राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश प्रमाणीकरणको विवाद बढिरहेको बेला राष्ट्रपतिले राजनीतिक परामर्श बढाउनु भएको छ। कंग्रेस, एमाले र माओवादीका शीर्ष नेतासँग परामर्श गरिसक्नुभएका राष्ट्रपति विद्या भण्डारीले आइतबार संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गर्नुभएको छ। अध्यक्ष यादवले सरकारले 2 महिना अघि राष्ट्रपति कार्यालयमा पठाएको अध्यादेश एकल संक्रमणीय मत प्रणालीको पक्षमा जोड दिनुभएको छ। यादवले अध्यादेश स्वीकृत गरी राजनैतिक निकास दिन राष्ट्रपतिलाई सुझाव दिएको बताउनु भएको छ।
अहिले चाहिँ के छ भन्दाखेरि प्रक्रियाहरू जुन राष्ट्रिय सभाको निर्वाचनको विषयलाई लिएर फेरि त्यसको चाहिँ सरकार गठनसँग जोडिएका छन्, यी कुराहरूमा चाहिँ के भन्दाखेरि चर्चा परिचर्चाहरू भए। अहिलेको मुलुकको समसामयिक अवस्थाको बारेमा के अरे कुरा राख्ने, कुरा सुन्ने कार्यहरू भयो। होइन, हाम्रो धारणा पार्टी बनेदेखि नै अहिलेसम्मको धारणा भनेको एकल सङ्क्रमणीयमा नै हो राष्ट्रिय सभाको चुनाव हुनुपर्ने। के भन्छ त प्रोभिन्सहरूको एसेम्ब्ली न हो त्यो, नेसनल एसेम्ब्ली के अरे तपाईँको चाहिँ प्रदेशहरूको सभा न राष्ट्रिय सभा हो। त्यसले गर्दाखेरि सङ्क्रमणीय कालमा एकल सङ्क्रमणीय आधारमै जानुपर्छ भन्ने हाम्रो धारणा सुरुदेखि नै रहिरहेको हो। अब उपायहरू छैन, अध्यादेशलाई जारी गर्ने बाहेक अरू उपाय त देखिँदैन। किनभने राष्ट्रिय सभाको चुनाव गर्ने, राष्ट्रिय सभा चुनावको कानुनै छैन, संविधानमा स्पष्टता छैन। त्यसले गर्दाखेरि अध्यादेशलाई स्वीकृत गरेर चाहिँ के भन्दाखेरि निकास हुन्छ दिने, राष्ट्रिय सभाको चुनाव हुन्छ, सरकार बन्छ र संसदले नयाँ कानुन बनाउन सक्छ, यो त्यहीँ खारेज हुन्छ। अब राष्ट्रपतिज्यूले अब यसलाई गम्भीरतापूर्वक लिनुभएको छ।
दलका नेताहरूलाई राष्ट्रपति भण्डारीले अध्यादेशमा राजनीतिक सहमति जुटाउन आह्वान गर्दै आउनु भएको छ। तर प्रमुख दलहरू आआफ्नै अडानमा रहेको भन्दै राष्ट्रपतिले अध्यादेश प्रमाणीकरण गर्नुभएको छैन। सरकारले 2 महिना अघि राष्ट्रपति कार्यालयमा पठाएको अध्यादेशमा एकल संक्रमणीय मत प्रणालीको व्यवस्था गरिएको छ। एमाले त्यसको विरोध गर्दै बहुमतीय प्रणाली हुनुपर्ने अडान लिइरहेको छ। नेपाली कंग्रेसले भने सरकारले पेश गरेको अध्यादेश राष्ट्रपतिले जस्ताको तस्तै पास गर्नुपर्ने र अड्काएर राख्न नहुने बताउँदै आएको छ।